मैं बाहर जा रहा हूँ और घर पे बहाने बनाए हैं।
कहाँ जा रहा है?
कागर कागर मोरी इतनी अरज तो से चुन चुन खाइयो माँ। कागर कागर मोरी इतनी अरज तो से चुन चुन खाइयो माँ। कागर कागर मोरी इतनी अरज तो से चुन चुन खाइयो माँ।
हामीले चाहिँ न्यू नाम राखिदियौँ होइन, छाता बजार भनेर। हामीलाई चाहिँ नाम थाहा छैन कि, हामी चाहिँ यति बेला आएको। हेलो हेलो भनिदिनुहोस्।
मेरो मोबाइलमा मैले।
हेलो अरे अब भयो है यति नै। हेर न हाम्रो दाइ फेरि पुरा ह्यान्डसम के हो, पुरा गर्दैन। नाच्दै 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 नाच्दैन। अनि मैले होला। के के भने होइन यिनीहरूले, तर मैले केही सुनेँ होइन। यिनीहरूले भनेको के के भन्दै हिँडिरहेको, म चाहिँ भ्यू हेर्दै हिँडिरहेको। कस्तो राम्रो।
सम्झना आजको साँझ रमाइलो भेटघाट तस्बिर बस्यो मनमा हाम्रो नभुल्ने जीवन।
यहाँ खाना खाएर अब चाहिँ घुम्न फेरि निस्किँदैछौँ।
हामीले खाना खाइयो।
हामीले खाना खाइयो। उहाँ घाम ताप्नलाई उहाँ दुईजना उहाँ हुनुहुन्छ।
टन्न दाल भात तरकारी खाइयो।
अब हामी चाहिँ अब नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्दा कुम्दीकोट।
अरे के थियो? कुम्दीकोट, कुम्दीकोट।
अँ, ट्याक्सीमा चढ्न लागि होइन, ट्याक्सी आयो हाम्रो चाहिँ। ल हिँड्यो हामी चाहिँ।
यता त रुपीमा बस्यो, त्यहाँ गएको के भन्छ?
तर गफ खाउँदै लाउँदै जानुहुन्छ अन्त हामी चाहिँ कसरी बस्छौँ।
तर यहाँ चाहिँ हिमाल चौकी सक्छ नि।
कस्तो राम्रो भ्यू होइन, क्लियर छ मौसम चाहिँ।
क्लियर मौसम तरिकाले।
तल बजारबाट तुवालोले त अलिकति कम देखियो, यहाँ चाहिँ तुवालो चाहिँ छैन, तल चाहिँ राम्रो देखिन्छ।
वाउ। लाइन लगाएर हिँड्ने हो कि होइन। कुम्दीकोट जानलाई हिँडिसकेका छौँ, उकालो लाग्दैछौँ।
एउटा ड्रिम सिटी
अब ड्रिम सिटी भन्ने रहेछ यहाँ चाहिँ, त्यहाँ पनि जान्छौँ हामी चाहिँ। अब भिडियो चाहिँ आइरहन्छन्, कन्टिन्यू भइरहेको छ, स्या स्या भइरहेको। जस्ट हेभेन भन्छन् नि त, यही हो यो चाहिँ। न मम्मी के भन्छन् रे, आउन यहाँ थकै लाई।
2073 सालदेखि बाँदर शरीरलाई सङ्कलन गर्दै कैलाशधाम भक्तपुर शिवालयको रूपमा विकसित भइरहेको समस्त।
हेर्न सक्नुहुन्छ महादेवको मूर्ति छ यहाँ चाहिँ। कस्तो राम्रो ठाउँ हो कि, त्यहाँबाट भ्यू चाहिँ हिमालको भ्यू चाहिँ खतरा देखिन्छ कि, एकदम बब्बाल बब्बालै देखिन्छ कि, कस्तो राम्रो। पोखरा आएपछि यो चाहिँ छुटाउनै नहुने ठाउँ हो कि।
त्यहाँ गएर भिडियो बनाउनु भने वातावरण मिल्दैन अरे, त्यही भएर हामी चाहिँ यता आयौँ। कस्तो राम्रो राम्रो मूर्ति यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भन्नु पनि भएन होइन, हेरिसक्नु। ए म त देखेको थिइनँ है। अनि के हो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो होइन। कस्तो लाग्यो? पानी कता गयो? फोहोर हो त अरे। ल यो चाहिँ डेभिस फल। यस्तो राम्रो ठाउँ हो नि यो चाहिँ, नछुटाउनु होला है कोही पनि आयो भने। गुप्तेश्वर महादेव मूर्तिहरू पनि धेरै थरी थरीका। लास्टै भइरह होइन, दाइहरू अगाडि बढेन, हामीलाई यस्तो देख्दाखेरि किन्न मन लागिहाल्छ नि होइन। रोकिने भने फेरि गाली गर्छ, रोकिने नि अब भर्खरै गाली खाइन्छ होइन। अब यहाँ नरोकि म नि नरोकिने जस्तो छ भने देख्नुहुन्छ कि कति त राम्रो छ नि यहीँबाटै कति त। ल फाइनल्ली भेट भयो ब्रदरसँग चाहिँ। हेर न, पसिनै भएन, पसिनै भएन।
देखियो।
Guys, welcome to my mini vlog. हामी चाहिँ अब घान्द्रुकको लागि यहाँबाट निस्किसकेका हौँ। अब हामी दुईटी चाहिँ यहाँ पछाडि सिटमा बसेका हौँ न। दाइहरू उहाँ अगाडि सिटमा हुनुहुन्छ। हामी हाम्रो साथी हाम्रो यहाँ झोला छ होइन। हामी चाहिँ हिँडिसकेका हौँ न। अरू भिडियो चाहिँ उही पुगेपछि देखाउनेछौँ, कृपया हामीसँग जोडिदिनु होला। देखिरहेको छ होइन यो बाटोमा चाहिँ। अनि हेलो, के भन्न बिर्सेछु भने होइन, हामीले ए चपाउनै बाटो चाहिँ लास्टै अप्ठ्यारो छ भन्ने सुने हौँ हामीले चाहिँ होइन।
नचपाइकन।
अब हेरौँ कस्तो छ, अब हजुरहरूलाई हामीले बताइरहेको छौँ होइन। भयो।
हामी स्याउली बजार छौँ। घान्द्रुक जाँदै गर्दाको बिचमा रोक्दै हामी जहाँ जान्छौँ त्यही प्राइभेट गाडी रेडी हुन्छ, त्यही भएर यो पनि हाम्रै गाडी लिएर जहाँ बाहिर निक्लिनु
यो पनि हाम्रै गाडी हो, दाइले चलाएर आउनु है।
ड्राइभर म यहाँ छु।
ए ड्राइभर हाम्रो दाइ। ए थेचारेर हामी त साह्रै होइन पछाडि बसेको हो नि, थेचारिँदै थेचारिँदै ओके होइन उहाँ के अरे पोखराबाट खाना नास्ता खाएर हिँडेको हामी, यहाँ आउँदा हाम्रो पचिसक्यो के, त्यस्तो थेचारे।
गाह्रो भयो।
Welcome to हाम्रो ट्रेकिङ भ्लग। यतिवाला ट्रेकिङ हामी जाँदैछौँ, जाँदैछौँ होइन, आइसक्यो घान्द्रुकको। अनि आजको को होस्ट हुनुहुन्छ अन्त तर सधैँको को होस्ट हो मैले पाएँ।
र मोबाइल चाहिँ मसीमा आइसकेँ है, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भने चाहिँ मैले कुनैमा छुटेको छैन, सुन्नु होला राम्ररी। तर यहाँ आएपछि चाहिँ भिडियो त्यसै राम्रो आयो कि हिँड्न। अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। गाडीबाट झरेको चाहिँ देखाउन बिर्सेछ अन्त। त्यही पनि हामी चाहिँ यता दुईजना हुनुहुन्छ पछाडि, उता हाम्रो भाइ अगाडि बढिसक्नु, म पनि यतै हिँडिरहेछु। हामी चाहिँ घान्द्रुक जानको लागि हिँड्यौँ। हाम्रो यो चाहिँ ट्रेक भनौँ, अरू भिडियो चाहिँ अहिले हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले नि कति छिटो हिँड्नु हो। अहिले म माथि गएपछि एकछिन उभिनु नि नभन्दा यो के फेरि हामी त दुइटी चाहिँ स्याहा स्याहा गर्ने पार्टी पऱ्यो। एउटै कालो त्यस्तो भइसक्यो, गाह्रो।
बोल्ने कि भिडियो
मेरो चाहिँ गरुङको होइन न, त्यही भएर म सुई सुई अगाडि जान्छु। अहिलेलाई माथि गयो भने थाकेर फेरि पछाडि हुन्छ। यस्तै हो। हामी चाहिँ घान्द्रुक, welcome to Ghandruk.
Ghandruk आयो, Ghandruk ल।
Ghandruk आइपुग्यो। अझ हिँड्न चाहिँ छ है हामी।
आकाश निलो छ, आकाश निलो छ।
आकाश चाहिँ निलो छ अरे, निलो।
Sky is blue
हामी चाहिँ यति छिटो पुग्न पर्यो
आज ठ्याक्क जाँदाखेरि हिमाल मजाले हेरेको।
होइन। के अरे झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि भने चाहिँ त्यो के अरे हिरोइनले गोबर फालेको ठाउँ कहाँ रहेछ र? त्यो खोज्दै हिँड्यौँ हामी झलीकोमा के सुटिङ गर्दा।
यहीँ फालेको नि को हिरोइन
कस्तो राम्रो ठाउँ के तर, वाउ वाउ भन्छन् नि, वाउ जो हो के के अरे आकाश चाहिँ निलो हो। पसिनै आउन गर्मी भएर कस्तो। हिमालको त नजिक नजिक पुग्यो, तर कति गर्मी हो कि छ्या पोले। हामी चाहिँ फाइनल्ली पुग्यो। ल finally
This is Ghandruk. Ghandruk आउन स्वागत छ। म्युजियम होला यहाँ।
welcome to Ghandruk.
गाउँ देखाइदियो।
कहाँ हिमाल यता हाई कहाँ भन्दा
ए म त अब जहाँ पनि
कहाँ हिमाल, हिमाल कहाँ लुक्यो हिमाल। ए उहाँ हाई, ए मोबाइलबाट देखिएन। खच्चड हो है खच्चड। मैले त्यसै घोडा भनेको, तपाईँले चिन्नुहुन्छ किन भनेर।
गधा
खासमा यो चाहिँ खच्चड हो, मैले चिनेको। कस्तो मजाले लाइनसित हिँड्छन् नि,
गधाले पनि तेर्छ क्या।
ढेँचु ढेँचु गर्नेवाला यिनी हुन् क्या। हान्न आयो भने कता भाग्ने हो? सिधा आफ्नो बाटो लाग्ने झन् गर्दै हिँड्नु हेर। दाइ त सेम हिँड्नु हो, खच्चड जस्तै गर्दै हिँड्नु हो हेर न। दाइ तपाईँ किन सेम गधा जस्तै गरेर हिँड्नु?
गधालाई कति लगाएर हिँडेको।
ढेँचु यो पनि सेम गर्छिस् ल हिँड त, तँ नि हिँड्न। ऊ तँ पनि सेम गर्दै।
त कुरै नगरौँ सेम डिट्टु। अब म त झन्, म धन्न हिँड्दिनँ, यस्तो हिँड्छु म राम्ररी, म राम्ररी हिँड्छु, एकदम राम्ररी हिँड्नेवाला छु। मेरो चाहिँ यस्तै हेर्न सक्नुहुन्छ, म चाहिँ यस्तरी हिँड्छु क्या म फेरि।
हुन्छ। मेन खच्चड त यो हो नि।
भ्लगर दिदी हो कि म, त्यही भ्लग बनाउँदै हिँड्नेवाला। युट्युब च्यानल चाहिँ अनिस गेवाली नाम छ होइन, सब्सक्राइब, लाइक अनि कमेन्ट एन्ड सेयर गरिदिनु होला। हामीले लुम्बिनी गएको भिडियो पनि राखेको छौँ। अब अरू अरू भिडियो त कुन कुन राख्न थाहा छैन मलाई होइन, मैले हेरेको चाहिँ लुम्बिनीको र कामाख्याको मात्र हो, कामाख्या मन्दिर गएको। ऊ फर्सी कति धेरै छन्, फर्सी हो कि के हो, कुबिन्दु हो? फर्सी चाहिँ होला है, ऊ त्यो फर्सी भन्छन् कि कबेली होइन, एउटै हो।
अनि त्यही त मलाई कन्फ्युज सुन्दा कन्फ्युज बनाइदिन मलाई।
कन्फ्युज नगर न, कबेली र फर्सी एउटै हो। जाने कहाँ हो अतो पतो छैन, त्यसै लरङ लरङ हिँड्या छ, खच्चडको पछि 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 हिँड्या छ, कहाँ जाने हो केही थाहा छैन। अन्नपूर्ण 11 घान्द्रुक। ल हामी आइयो क्या हो, आइयो जस्तो लाग्यो, आइयो दाइ।
See you again, फेरि भेटौँला अरे।
ल हामी यसको अन्तिममा आइएछ, यताबाट तलबाट जाने नि बस भएर पुगिन्छ।
वा, यो पनि प्योर यता घान्द्रुकतिरको भइसक्यो।
म त उहीँ नै हो नि, प्योर हो। चाहिँ यो घोरेपानी भन्नेमा एबिसी क्याम्प जाने बाटो रहेछ यो चाहिँ।
एबिसी ट्रेक हामी आधामा गएर फर्क्यौँ।
ट्रेक हामी धेरै हिँड्न नसकेर आधा बाटो पुगेर फर्क्यौँ। हामी चाहिँ खासमा हिमाल सिम पुग्ने भनेको थियौँ, अब हिमाल घरैतिर छुट्टे क्या, त्यही भएर हामी यहीँबाट फर्क्यौँ, पाहाडलाई मात्र सम्झेर भेटेर। अब त्यहाँभन्दा उता चाहिँ नजाने कुरा आयो हाम्रो चाहिँ। जाने र सुनिल दाइ के छ, जाने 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 भन्ने है, को हिँड्न सक्छ त्यत्रो सिँढी छ, अझ त इत्रै इत्रै सिँढी कति धेरै छन्। अनि चाहिँ फर्क्यौँ। चिया लभर भएपछि यस्तै हो कि जहाँ गयो चिया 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 चिया। पोखरा आएदेखिबाट जता गयो त्यतै चिया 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 चिया। अब हामीले यहाँ घान्द्रुकको चिया चाहिँ चाख्न त्यसै ह, सेउली बजारको पनि चाख्यो। चिया चिया लभरहरू उहाँ अझै अगाडि छन् दुईजना होटल र हामी तिनजना हम खासमा चिया लभर चाहिँ। यो चाहिँ कफी लभर, कफी लभर भएर होला ड्रेसअप पनि कफी लभर जस्तै कफी कलरकै गर्छ यसले चाहिँ।
यही त भने।
सिँढी हेर्न सक्नुहुन्छ गाइज, यो सिँढी चढेर माथि जाने अरे कति सहिलो। आफूहरू हिँड्न सक्नुहुन्छ क्या रे, अब हामी हिँड्न सक्दैनौँ। मेरो सेम कि अघिको त्यो खच्चड गरिरहेको थियौँ नि, हो त्यस्तै गरेर हिँड्नु दाइहरू चाहिँ। के भन्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्टमा भन्नु होला। हामी ड्युटी चाहिँ पछि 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 हामी चाहिँ म चिया लभर हो है, चिया चिया भनेपछि त चिया हो कि मेरो त मेरो मुटुमा बसेको कि चिया। मेरो चियासँग ट्रु लभ पऱ्यो हजुर यो पोखरा आएदेखि त। ओहो, त्यही भएर अझ यत्रो सिँढी चढेर हामी त्यही चिया बगान हेर्नलाई माथि जाने हो। म सक्दिनँ।
यो तान्ने।
यसरी हिँड्न पर्छ देख्नु।
उकालो भएर। हजुरलाई चियाबारीमा स्वागत छ। चिया खाने मान्छे।
चिया लभर भएपछि चिया बगानमा त आउनै
पर्यो। कसरी आइयो?
कति दुःखले आइयो।
हुन्छ।
लागि यो झोला सोला बोकेर अब चाहिँ यात्रा कहाँसम्मको हुन्छ त्यो चाहिँ थाहा छैन, कहाँसम्म लाग्यो त्यो चाहिँ थाहा छैन, अहिले नभनौँ। त्यो चाहिँ सरप्राइज छ कि लास्टै सरप्राइज छ कि त फेरि होइन। अब तपाईँहरूले हेरेरै थाहा पाउनुहुन्छ भिडियो चाहिँ।
हामी ब्याक टु सेउली बजार छौँ फेरि। अहिले बसमा रोकिरहेछौँ। यिनीहरूले बिहान बिहान चाउचाउ खाइरहेछन्।
बाई बाई लभर।
ल फ्रीमा प्रमोसन गर्न।
सरप्राइज सरप्राइज है। हामी चाहिँ कहाँ आयो भन्दा कुसमा। हामी चाहिँ बन्जी जम्पिङको लागि कुसमा आइपुगेछौँ। अब यहाँ सातो पुत्लो गइसकेछ पहिले, कसरी यो बन्जी जम्पिङ हान्ने।
सर्टिफिकेट देखा बन्जी हानिसके।
बन्जी हानिसक्यौँ हामीले चाहिँ होइन। हामी चाहिँ ब्रेभमा गन्यौँ को अहिले आएर।
टी सर्ट पनि ल्याइयो यी।
सधैँ के खाडबाट मात्र लोट्नु भनेको।
अनि सिधै खोलामा सेकेन्ड हाइएस्ट।
अब यहाँबाट पनि हामी खोला सिधै
ल हजुर के को
फेरि पोखरा, त्यतैबाट घर बटौलीतिर लाग्ने।
बल्ल फ्रेस भयो नि, अहिले त सुतेको थिएँ, अल्छी गरिदियो।
हिजो राति उफ्रिरहेको थियो क्या, त्यही भएर।
नपत्ता हेर्नलाई हजुरहरूले पत्ताउनै पर्छ कि यसरी त जुम गरिकन हेऱ्यो भने। ए त्यस्तो नपत्ताए अझ यहाँ पनि यस्तो होइन न, अझै नपत्ताए भिडियो पनि आउँछ। यहाँबाट अब हामी हिँड्यौँ।
ठ्याक्कै त्यही नै कि, तर सिधा गयो उल्टो।
सिधा अन्त उल्टा हिँड्ने यस्तै अलिकति।
यो चाहिँ कुसमा हो।
अरूले नदेखे जस्तो भयो, सरप्राइज जस्तो। त्यो चाहिँ आफै जानु भयो।
कस्तो राम्रो ठाउँ रहेछ कि यो चाहिँ।
प्रेसर नाप्छ नाप्दैन छ,
हजुर
प्रेसरहरू के नाप्छ भनेर।
त्यसो
ल चाहिँ लागि हो है। हामी कति काला भएछौँ भन हो नि, कति नराम्रो देखेका हामी यस्तै छौँ। हामी फेरि नराम्रो देखेको होइन, हामी यस्तै छौँ भन। यो चाहिँ रियल हो। अब हामी चाहिँ लागि हो, हामी अब हाम्रो गन्तव्य अब हाम्रो घरतिर हिँड्यो। हामी चाहिँ सिधै भैरवा जाने गाडीमा चढ्यौँ। अब म घर जाने मान्छे सिधै वनबाटी।
वनवाटिका।
हामी चाहिँ फाइनल्ली घरतिरको लागि हिँड्यो। गाडी हिँड्यो भनेको बेला गाडी रोक्छ होइन, हिँड्न लाहा। यो चाहिँ हिँडो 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 ल हामी चाहिँ हिँडियो ल। ल हामी फाइनल्ली हिँड्यो है।
Bye bye Pokhara.
Bye bye Pokhara, ल बाई हिँड्यो।
Bye.
हेलो गाइज, हामी चाहिँ होइन बन्दीपुर आइपुग्यो होइन। बन्दीपुर, अब बन्दीपुर घुमेर अनि फेरि अब गाडीमा आएर बस्यौँ। यो गाडी हिँड्दै हिँड्दैन, हामी डुलेर नि आइसक्यौँ। बन्दीपुरको बोर्ड देख्नु होला हजुरहरूले, हामी बन्दीपुरै हो है। ल अझै नदेखे बारे पनि भयो यहाँभन्दा जुम चाहिँ हुन्न है। यो गाडी किन हिँड्दै हिँड्दै होइन, हामी बस्न थालेको 15-20 मिनट, आधा घन्टै हुन लाग्यो क्या। महानन्द आयो है हामी चाहिँ। कोही कोही निदा दाँत खिच्छ त्यहाँ हुनुहुन्छ कि पछाडि फेरि।